सिक्किम आइडल सिजन 2 को यो मञ्चबाट हामी सिक्किमे यानि कि हामी नेपाली जति पनि यो विशाल भारत देशमा र कहीँ पनि बस्नु भएको जम्मै जम्मैको बडा दशैंको शुभ उपलक्ष्यमा नौ दुर्गा माको आशीर्वाद लिँदै तपाईहरु सबैलाई बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु। र यो सिक्किम आइडल जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको राजनीति सचिव मेरो एकदमै मिल्ने साथीले योभन्दा अगाडिदेखि नै सिजन 1 देखि नै अर्गनाइज गर्नुभयो, आज यहाँसम्म पुग्नुभयो। म सिक्किम सरकारको मन्त्रीको रूपमा उहाँलाई बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु। र उहाँ साथसाथै मेरो साथी र मेरो दाजु पनि हुनुहुन्छ हाम्रो आरके वालिङज्यू र उहाँको टिम जम्मै जम्मैलाई हाम्रो सुन्दर सिक्किम भन्छ, राम्रो सिक्किम भन्छ र शान्ति सिक्किम पनि भनिन्छ। र यो विशाल भारत देशमा सिक्किमले धेरै राम्रो काम गरेको उपलक्ष्यहरू पनि तपाईहरुलाई धेरै धेरै माध्यमबाट तपाईहरु सबैले सुन्नुभएको हो। र हाम्रो गाउँ गाउँबाट कुना कुनाबाट हाम्रो नानीहरू यति राम्रो स्वर लिएर हाम्रो भविष्यको उहाँहरू ठुलो सम्पत्ति हो। उहाँहरू सबैलाई मेरो तर्फबाट गड ब्लेस you भन्न चाहन्छु। र त्यसमा हार जित हुन्छ निश्चित हो, तर मेरो लागि मैले जो जसको यहाँ सुने र म मेरो आफ्नो मोबाइलबाट पनि म यो सिक्किम आइडल सिजन 2 लाई सुन्ने गर्छु गाडीमा बस्दाखेरि। मेरो लागि जम्मै जम्मै नानीहरू एकदमै फर्स्ट भएको हो। अघि हाम्रो जजेसहरूले भन्नुहुँदै थियो कि यहाँबाट सिकेर जान्छ कि फर्स्ट भएर जान्छ भनेर, र यो चाहिँ मेरो अति आदरणीय नानीहरूले यसलाई मनमा लिनुहोस् भनेर म भन्न चाहन्छु। र हाम्रो सिनियर जजेसहरू अथवा सिनियर सिङ्गरहरू हाम्रो दार्जिलिङबाट सर र म्याडम आउनुभयो, तपाईँ दुईजनाको गीत पनि मैले पहिलादेखि सुन्ने गर्थ्यो। तपाईँहरूलाई मेरो तर्फबाट बहुत बहुत नमस्कार चढाउन चाहन्छु। र साथसाथै हाम्रै सिक्किमको तीनजना जजेस हुनुहुन्छ, उहाँहरूको आशीर्वादले गर्दा यो नानीहरू चाहिँ यहाँसम्म पुग्नुभयो। यसमा जति पनि टिम छ, यता सिङ्गर छैन भए पनि हुँदैन, यता डाइरेक्टर छैन भए पनि हुँदैन। तपाईहरु जम्मै जम्मैलाई बहुत बहुत बधाई र शुभकामना पनि दिन चाहन्छु। र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले जब 2019 मा हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भयो, यो गठन भएपछि हरेक क्षेत्रमा हर कुरामा हाम्रो सिक्किमकोलाई हामी अगाडि बढाउने चेष्टा गरिरहेको छ। र यसमा सम्माननीय मुख्यमन्त्री महोदय लागि परेको छ भने हामी सिक्किम सरकार नै लागि परिरहेको छ। यसमाथि पनि ठुलो मेरो अति आदरणीय साथी जेकब खालिङज्यू, यसमा उहाँलाई अनुभव पनि छ, उहाँलाई यसमा ज्ञान पनि छ, ट्यालेन्ट पनि छ। म पहिला विपक्षीमा हुँदादेखि पनि म भन्ने गर्थ्यो, जेकब साथी तपाईँकोमा ट्यालेन्ट छ र साथसाथै बुद्धि पनि छ भनेर म भन्ने गर्थ्यो। र त्यो बुद्धि नभएको भए आज सिक्किम आइडल सिजन 2 यहाँ पुग्ने थिएन होला। र म आज गर्वसँग भन्न चाहन्छु, मैले 2014-15 मा उहाँलाई ज्ञानी छ है साथी मेरो भनेर भन्थ्यो। आज भगवानको कृपाले गर्दा म आफै पनि यहाँ आउन पाएँ र यो नानीहरूको कला देख्न पाउँदाखेरि उहाँ ज्ञानी मात्र होइन, ज्ञानी रहेछ भनेर आज भगवानको आशीर्वाद उहाँप्रति लागोस् भनेर पनि म कामना गर्न चाहन्छु। र नानीहरूलाई एउटा सन्देश दिनु पर्दा आज सिक्किममा पाइलट बनिरहेको छ, इन्जिनियर बनिरहेको छ, डाक्टर बनिरहेको छ र जो हाम्रो जी टिभीमा जसेन डोमा लामा भन्ने नानी एउटा जी टिभीको म एकदमै फ्यान पनि हो र सारेगामापाको त्यो जो नानीहरूको गीत गाउँथ्यो त्यसमा म बहुत रुन्थ्यो पनि। म यो नानीहरूको गीत सुन्दाखेरि अघि म त्यहाँ बस्दा पनि जजेसहरूले आफ्नो राय सुनाउँछ अथवा उहाँको कहीँ न कहीँ गल्ती पक्रेकोलाई सुधार दिने कोसिस गर्नुहुन्छ। त्यति बेला पनि मलाई आँखाभरि आँसु भइरहेको थियो। त्योभन्दा पनि अगाडि अब 6 जनामा 2 जना आउट हुन्छ भन्दा म आफै हो भने त अब त्यस्तो हुँदैन, तरै भए पनि आउट हुन्छ। आउट भएको मतलब यो होइन तपाईँहरू यो कलामा तपाईँ पुग्नु सकेन होइन। यत्रो प्लेटफर्म ठुलो नै सबभन्दा ठुलो हो। यत्रो ठुलो प्लेटफर्म भने सबभन्दा ठुलो हो। त्यसमा सबैको आशीर्वाद छ। तपाईँहरू आफैलाई पनि एउटा गड गिफ्टेड छ। सपोज म जिन्दगीमा सिङ्गर बन्छु भन्यो भने मेरो स्वरले नै हुँदै हुँदैन, तर तपाईँहरू नानीहरूकोमा यति राम्रो एउटा सुन्दर आवाज छ, त्यो आवाजलाई नबिगार्नुहोस्, ठुलोले भनेको कुरालाई मान्नुहोस्, आफ्नो गुरुहरूले भनेको कुरालाई मान्नुहोस्, टिचरहरूले भनेको कुरालाई मान्नुहोस् र आफ्नो आमा बाउले जुन दिशा देखाउँछ त्यो दिशामा जानुहोस्। भगवानले पक्का पनि तपाईँहरू नानीहरूलाई आशीर्वाद दिन्छ र त्यस कारणले गर्दा म सबैलाई बहुत बहुत बधाई दिन चाहन्छु। र म यो नानीहरूको त पुरा गीत गाएको मन पराउने मान्छे हो। म आफै गीत गाउन जान्दिनँ, तरै भए पनि कोही साथी गाउँदैछ भने चाहिँ म त्यसलाई साथ दिन चाहिँ जान्दछु। अघि यहाँ बस्दा पनि जम्मै हाम्रो सापरा म्याडमले गाउनु हुँदै थियो, भैँसी लड्यो हाई माया भने त्यो हामी बस्तीमा सानो सानो हुँदाखेरि म पनि खुब गाउने गर्थ्यो। अब बस्तीमा हुन्छ नि एउटा अर्कै बिहा कार्यमा रमाइलोमा त्यो हामी पनि पुरा गाउने गर्थ्यौँ। तर हामीले गाउँदाखेरि चाहिँ अलिकति उल्टा गाउँदो रहेछ। मेरो घरको जस्ट माथिल्लोपट्टि चाहिँ हाम्रो तामाङ गाउँदा राई गाउँछ, त्यो भिरलाई चाहिँ थाङसिङ भिर भन्थ्यो। अन्त भैँसी लड्यो हाई माया थाङसिङको भिरवाला भनेर चाहिँ हामीहरूलाई चाहिँ मेरो प्यारेन्ट्सले चाहिँ त्यो उल्टा सिकाइदिएछ जस्तो अघि मलाई त्यहाँ बस्दा चाहिँ त्यस्तो लाग्यो। तर अब त्यो गीतहरू पनि आज तपाईँहरूको मुखारबिन्दबाट सुन्नु पाउँदाखेरि बहुत खुसी लाग्यो। र तपाईँहरूले यत्रो टाढो दसैँको बेलामा, दशहराको बेलामा दार्जिलिङबाट यहाँसम्म आउनु भएर हाम्रो सिक्किमको नानीहरूलाई आशीर्वाद दिनुभयो, यसमा बहुत बहुत बधाई। र हाम्रो जजेस साहबहरूलाई पनि बहुत बहुत बधाई दिन चाहन्छु। जो यो ब्यान्ड छ तपाईँहरूलाई पनि बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु। जो यो क्यामेरा छ तपाईँहरूलाई पनि सिक्किम सरकारको तर्फबाट र म मेरो व्यक्तिगत सोनम लामाको तर्फबाट तपाईँ सबैलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र भविष्यमा मेरो साथी जेकब साथीलाई म यो भनिराख्नु पर्यो, म भविष्यमा यस्तो कारण उयसमा तपाईँलाई म मेरो जेठा अनुसार म कति सहयोग गर्न सक्छु म सहयोग पनि गर्छु भन्दै तपाईँहरू सबैलाई बडा दसैँको शुभ उपलक्ष्यमा बहुत बहुत शुभकामना दिँदै मेरो दुई शब्द कुरा यहाँ राख्नु पर्यो। धन्यवाद।